तपाईँले कति बेचिसक्नुभयो आलु?
लगभग 2 पुग्यो होइन, 2 लाख।
2 लाख जतिको बेचिसक्नुभयो।
हजुर, बेचिसक्यो।
अब अझै बाँकी छ,
अब यति हो यो अन्तिम।
अन्तिम यो।
हजुर,
अनि यो अहिले बजारमा कसरी बेच्दै हुनुहुन्छ? कसरी व्यापारीलाई दिनुभयो कि यसरी टाढाटाढाबाट चिनजाने मान्छेहरू आएर किन्छन्, के छ?
यो व्यापारीले यो व्यापारी ल्याइदियो।
ए, व्यापारीलाई दिँदै हुन्छ। अनि यो सेतो भन्दा त रातै मिठो होइन र आलु त?
एउटै हो, खानुलाई त यो सेतो झन् राम्रो नि।
हो र? यो सेतो तरकारी खानु राम्रो कि उसिनेर खानु राम्रो?
उसिनेर खाने पनि तरकारी पनि एकदम राम्रो यो।
सेतो राम्रो है।
हजुर, हामीले चाहिँ सेतै मनपर्छ, अरूले चाहिँ खै अब।
यो चाहिँ अब पछि बिउको लागि है। यो आलु चाहिँ एकदमै धेरै छ है यहाँ चाहिँ आलु। ल ल तपाईँहरू देख्न सक्नुहुन्छ है। अब लेकमा चाहिँ अहिले आलु यसरी खनेर यसरी सुकाउँदै हाम्रो उहाँ चाहिँ एकदमै मेहनती कृषक पनि हुनुहुन्छ है। अनि यसरी आलु पुरै बोरामा होइन टक्क प्याकिङ गरेर अब यो चाहिँ बेच्ने तयारी हो। त्यसै गरी यताभित्र पनि देख्न सक्नुहुन्छ आलु। ए ल, यो चाहिँ अब पछि बिउको लागि है। यो आलु चाहिँ एकदमै धेरै छ है यहाँ चाहिँ आलु। ल, आलु एकदम राम्रो फलेको रहेछ हाम्रो। उहाँ चाहिँ सिधुवा निवासी चुचु शेर्पा एकदमै मेहनती हुनुहुन्छ। यो कुन आलु हो?
कालो
कालो आलु हो? अनि सेतो चाहिँ देख्दा त नि कालो होइन, सेतो देखिन्छ।
ए सेतो
अनि आलु अझै खन्दै हुनुहुन्छ कि यति मात्रै हो?
यति नै सक्यो अब।
अब लगभग सकियो। अनि यहाँ माथि बारीमा दिदीहरू अनि काकीहरू काम गर्दै गरे जस्तो पनि देख्दै थिएँ। माथि कराउने को हो? ए, म त अरू नै पो रहेछ त त्यसो भने। ल, यो आलु चाहिँ यसरी अब यो ठुलो ठुलो चाहिँ छाँटेर होइन बोरामा राखेर, अनि यो मसिनो चाहिँ फेरि बिउको लागि एकदम है। यो चाहिँ अब अलिक सिजनमा उहाँसँग चाहिँ तपाईँहरू अब तराईतिरको हुनुहुन्छ भने होइन डाइरेक्ट उहाँकोमा घरमा आएर पनि आलु लिन सक्नुहुन्छ, किनभने व्यापारीबाट किनेको भन्दा उहाँकोमा अलिक सस्तो पनि पर्छ। त्यस्तो हुन्छ है यो आलु चाहिँ। अनि यो चाहिँ तपाईँहरूलाई यो ठाउँ चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो जोरपाटी र सिधुवाको बिच है। यो साइडबाट जोरपाटी बजारबाट यता आएपछि टर्निङ एउटा घुम्ती सकिएपछि ठ्याक्कै यो बाटोदेखि यो सडकदेखि अलिकति मासतिर चाहिँ तपाईँहरूले यो घर सानो एउटा देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक सिजनमा मात्रै, आलुको सिजनमा अनि बिउहरू चाहियो भने पनि तपाईँहरूले यहाँबाट लान सक्नुहुन्छ, अलिक सस्तो पर्छ। अनि तपाईँ यति यो साइडबाट उता चाहिँ सिधुवा बजार जाने बाटो छ। यो तल अब यी तल बाइक स्कुटीहरू देख्न सक्नुहुन्छ। यो बाटो हुँदै सर्दै सिधुवा जाने। अनि यो मासतिर देखिएको चाहिँ यो टनेला खेती, यो टनेलाभित्र चाहिँ यो च्याउ खेती। टनेलामा च्याउ छ होइन, अहिले च्याउ सिद्धिएको रहेछ, नभए च्याउ उत्पादन एकदमै कन्ने च्याउ चाहिँ यहाँ उत्पादन गर्छ र च्याउ पनि एकदम सस्तो पर्छ यतातिर तल तराईतिर भन्दा।
छैन,
अनि यो आलु कति रातो आलु चाहिँ छैन यसचोटि,
रातो आलु छैन, रातो आलु रोप्दैन, त्यो साह्रो मसिनो फल्छ।
यो मसिनो फलेर नरोप्नु भएको।
हजुर,
अनि त पहिले पहिले कालो एकदम लामो हले आलु जस्तो रोप्नुहुन्थ्यो नि, त्यो आलु छैन?
त्यो छैन, त्यसलाई लिपस्टिक आलु भन्छ।
लिपस्टिक आलु।
हजुर, त्यो महँगो छ।
हजुर, महँगो छ? छन् चाहिँ छ तपाईँकोमा?
हजुर, छैन।
तपाईँकोमा चाहिँ छ छैन? ए त्यो छैन, त्यो त एकदम फल्नुमा त राम्रो छ अरे नि त होइन?
हजुर, त्यसो भन्छ। त्यो बिउ नै 55 रुपियाँ किलो भन्छ, 55 रुपियाँ केजी।
बिउ भनेपछि बिउलाई 55 पऱ्यो है। यहाँ कुखुरा पनि यसरी पालिएको छ हेर्नुहोस् बकेटभित्र है। अनि यो चाहिँ यसचोटि तपाईँले कति बेचिसक्नुभयो आलु?
लगभग 2 पुग्यो होइन, 2 लाख।
2 लाख जतिको बेचिसक्नुभयो।
हजुर, बेचिसक्यो।
अब अझै बाँकी छ,
अब यति हो यो।
अन्तिम यो।
हजुर,
अनि यो अहिले बजारमा कसरी बेच्दै हुनुहुन्छ? कसरी व्यापारीलाई दिनुभयो कि यसरी टाढाटाढाबाट चिनजाने मान्छेहरू आएर किन्छन्, के छ?
यो व्यापारीले, यो व्यापारीले
ए, व्यापारीलाई दिँदै हुन्छ।
हजुर 50 ले दिएको है।
50ले दिनुभयो व्यापारीलाई।
हजुर,
अनि व्यापारीले चाहिँ यो लगेर कतिमा बेच्दो रहेछ?
उनीहरूले खोइ कतिमा बेच्छ, 55 60 कसरी बेच्छ।
55-60ले।
हजुर
ए, अनि भनेपछि अब यो अन्तिम पहिलो दोस्रो लट बेचिसक्नुभयो,
हजुर, यो अन्तिम सक्यो, यो तेस्रो लोट हो।
यो चाहिँ तेस्रो लट। भनेपछि आलु यसचोटि राम्रै फलेछ। 2 लाखभन्दा माथिको बेचिसक्नुभयो।
2 लाख चाहिँ बेचिसक्यो। अब
त अनि तपाईँको त फेरि भित्र बिउ त झनै धेरै रहेछ नि त, अब झनै 2 लाखकै बिउ रहेछ।
हजुर, यो अब खुट्टा आलु मात्रै लग्यो, यो मसिनो लगेन।
मसिनो लगेन,
हजुर,
अनि मसिनो नलगेपछि त्यो रह्यो, अनि त्यो अब बिउमा गइहाल्छ, त्यो पनि अब बिउमा गइहाल्छ, बिग्रिँदैन नि होइन?
अब यो अब बिउमा जान्छ,
बिग्रिनु त बिउ बेच्ने सिजनसम्म त बिग्रिँदैन नि,
बिग्रिँदैन, बिग्रिँदैन। अब उम्रिनु थाल्छ।
अब उम्रिन्छ त्यही माथि होइन त।
हजुर,
अनि रातो चाहिँ यसचोटि एउटै पनि छैन यो बोराहरूमा, यो सबै प्याक गरेको एउटै छैन है।
रातो एउटै छैन।
ए, भनेपछि अब रातो खेती आलु, रातो आलु खेती गर्नु छोड्नु भएको हो?
हजुर,
किन छोड्नु भएको? नफलेर हो?
मसिनो फल्छ।
मसिनो फल्छ नफलेर।
हजुर, नफलेर छोडिदियो।
अनि यो सेतोभन्दा त रातै मिठो होइन र आलु त,
एउटै खानुलाई त यो सेतो झन् राम्रो नि।
हो र? यो सेतो तरकारी खानु राम्रो कि उसिनेर खानु राम्रो?
उसिनेर खानु पनि तरकारी पनि एकदम राम्रो यो।
सेतो राम्रो है।
हजुर, हामीले चाहिँ सेतै मनपर्छ, अरूले चाहिँ खै अब
ल तपाईँहरू देख्न सक्नुहुन्छ आलु यसरी छ है। अब यो मुला खेती यो बिचबिचमा यसरी यो आलु खनेर लगाएको है यो मुला खेती चाहिँ। अनि साइड साइडमा यसरी मकै लेकतिर लेकमा यस्तो हुँदैछ। भर्खर चाहिँ नि गुबा के भन्छ यसलाई, घोगा लाग्दैछ। यी धान चमराहरू मरेको छैन, सुकेको छैन, भर्खर हुँदैछ। ल है साथीहरू, यस्तै छ है पहाडको ठाउँ, यस्तै छ जिन्दगानी, यस्तै छ।
जिन्दगानी यस्तै छ है।
ल